हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भिम रावल हुनुहुन्छ। भिम रावलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आजबाट सुरु हुने छलफलमा छ नि तपाईँ कतातिर हुनुहुन्छ, वामदेव गौतमको प्रस्तावतिर कि केपी शर्मा ओली र प्रचण्डको प्रस्तावतिर?
बैठक त अस्तिबाट सुरु भइसक्यो, आजबाट छलफल हुन्छ। यो छलफलमा मैले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, नेपाल कम्युनिस्ट पार्टीको एकता, नेपाली जनताको हितमा जसले कुरा उठाउँछ त्यतैतिर हुन्छ, मेरो कुरा त्यस्तै हुन्छ।
होइन, तपाईँ वामदेव गौतमतिर जानुहुन्छ कि केपी शर्मा ओली र प्रचण्डतिर जानुहुन्छ? किनभने राजनीतिक प्रतिवेदनमाथि आजबाट छलफल सुरु हुँदैछ र प्रचण्डलाई शक्तिशाली बनाउने गौतमको प्रस्ताव तपाईँको लागि स्वीकार्य हुन्छ कि हुँदैन?
तपाईँले जुन जुन व्यक्तिको कुरा गर्नुभयो, यदि उहाँहरूले यसबिचमा भएका सरकारबाट भएका गल्ती कमजोरीलाई औँल्याउनुहुन्छ, अब आगामी दिनमा नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हित र हामीले घोषणापत्र र विगतमा गरेका वाचा प्रतिबद्धताहरू पुरा गर्नको लागि पार्टीलाई विधि प्रक्रियाबाट अगाडि बढाउन जो जो तयार भएर विचार ल्याउनुहुन्छ ती ती विचारमा मेरो सहमति हुन्छ। जसले यसका विपरीत विचार ल्याउनुहुन्छ ती ती विचारको म खण्डन गर्छु।
त्यसमा अहिलेको अवस्थामा तपाईँ वामदेव गौतमतिर लाग्नुहुन्छ।
होइन, यहाँ व्यक्तितिर लाग्ने कुरा छैन। म चाहिँ नीति, देश, जनता, यो पार्टी, ती कुराहरूमा मेरो ध्यान जान्छ। यी कुराहरूमा जसको विचार व्यक्त हुन्छ स्वाभाविक रूपमा त्यो विचारप्रति मेरो समर्थन हुन्छ र मेरो विचार पनि त्यसै गरी म अभिव्यक्त गर्दैछु आज।
तर प्रधानमन्त्रीले भन्नुभएको छ सरकार र पार्टी सही बाटोमा छ, मैले केही बिगारेको छैन, केही गल्ती गरेको छैन, अहिलेको अवस्थामा म सुधार्ने पक्षमा छैन भनेर उहाँले भनिसक्नुभयो हिजो।
होइन, त्यो मैले सुनेको छैन, अब म बैठकमै सुन्छु। जस्तै उदाहरणको लागि भन्नुहोस्, केही समय अगाडि एसिया प्रशान्त क्षेत्र एउटा विवादास्पद सङ्गठन जसमा परिवार दलका मानिसलाई लिएर प्रधानमन्त्रीको हस्ताक्षर गरेर संसारका विभिन्न देशका राजधानीमा विदेश सल्लाहकारलाई समेत हिँडाइयो। यस्ता गलत कुराहरू सच्याउनुपर्छ भन्ने मेरो माग हुन्छ। अब यस्तो सच्याउनुपर्छ भन्ने जसको धारणा हुन्छ त्यतिप्रति मेरो समर्थन हुन्छ।
तर प्रधानमन्त्रीले मैले जे गरेको छु राम्रो काम गरेको छु एसिया प्रशान्त सम्मेलन गरेर, यसमा विवाद गर्नु पर्दैन भनेर उहाँले भनिसक्नु भएको छ।
त्यो त तथ्यहरूमा जानुपर्छ। म तथ्य बिना कुनै कुरा बोल्दिनँ। हेर्नुहोस्, मैले तथ्यहरू राख्छु, त्यो तथ्यलाई कसैले खण्डन गर्न सक्छ भने ठिकै छ।
तर अहिलेको अवस्थामा उहाँले भन्नुभएको छ संविधानले दियो भने त हामी दुईजना छ नि, अहिलेको अवस्थामा म र प्रचण्ड जसरी मिलेका छौँ, वामदेवजीले चाहिँ अहिलेको अवस्थामा मैले पद छोड्नुपर्छ भनेर जसरी प्रस्ताव ल्याउनु भएको छ, हाम्रो देशमा संविधानले दियो भने त दुईवटा प्रधानमन्त्री पनि बन्न सक्छ भनेर उहाँले भन्नुभएको छ, संविधानले दियो भने।
अब हेर्नुहोस्, यो केपी ओलीजी वा प्रचण्डजी मात्र मिल्ने कुरा होइन। यो सम्पूर्ण नेपालीहरूलाई नेतृत्व दिने नेकपाका सबै नेताहरू मिल्नुपर्छ, सबै एकताबद्ध हुनुपर्छ। हामीले विगतको निर्वाचन कुनै दुईजना, तिनजना, पाँचजना नेता मिलेर मात्रै जितेका होइनौँ। यो सम्पूर्ण पार्टीको शक्ति परिचालित भएर कार्यकर्ताहरूको रगत पसिना बगेर हामीले जितेका हौँ। त्यसकारण पार्टीलाई त्यो गतिबाट अगाडि बढाउनुपर्छ र त्यसको लागि विधि विधान, पार्टीको विधान, प्रक्रिया, सम्पूर्ण कार्यकर्ताको भावना, देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान, गरिमालाई अछोल राखेर नेपाल कम्युनिस्ट पार्टीले पहिलो पटक प्राप्त गरेको ऐतिहासिक अभूतपूर्व सफलतालाई जनताको आकांक्षा अनुकूल त्यसलाई व्यवहारमा परिणत गर्नुपर्छ।
तर तपाईँलाई थाहा छ केपी शर्मा ओलीले जुन तर्क अगाडि सार्नु भएको छ, अहिलेको अवस्थामा म र प्रचण्ड मिलिसकेका छौँ, अब अरू नेता कराएर केही हुनेवाला छैन। भिम रावलको मत भनेको व्यक्तिगत मत हो, त्यो पार्टीको मत हुन सक्दैन। उहाँले एसिया प्रशान्त समिटको विरोध गरेर कुनै पनि राम्रो काम गर्नु भएन भनेर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँमाथि त प्रधानमन्त्री खनिनु भएको छ भीम।
होइन, यो सुन्नुहोस्, यो कसले कहाँ के भन्यो मैले सुनेको छैन, म बैठकमा सुन्छु। र यदि मैले जुन त्यहाँ परिवार दललाई अगाडि सारेर जसरी त्यो मुन भन्ने जसको चाहिँ एकदमै विवादास्पद, अहिले पनि त्यहाँ मारामार छ, कुटाकुट भिडियो हेरौँ कसरी आमा छोरा लडिरहेछन् त्यहाँ कोरियामा, होइन? र जसरी नेपालका केटाकेटीहरूलाई जापान र कोरियामा मगन्ते बनाइएको छ, त्यो हेरौँ, अध्ययन गरौँ, छानबिन गरौँ। म गलत भएपछि म प्रशंसा गरौँला नि, होइन भने नेपाली जनताको भावना, नेपालको गरिमा, राज्यको मर्यादा, कूटनीतिक मर्यादा, यी कुराहरूको रक्षा गर्नु नेपाल कम्युनिस्ट पार्टीको कर्तव्य हो र नेपाल कम्युनिस्ट पार्टीको विधानले त्यही भन्छ, यसको सिद्धान्तले त्यही भन्छ, यसका कार्यकर्ताले त्यो भन्छन्, जनताले त्यो भन्छन्। अब मैले त पार्टीको विधानले जे भन्छ, पार्टीको मार्क्सवादले जे भन्छ, जनताको भावना जे छ, देशले जे माग गर्यो त्यो बोल्ने हो मैले।
तर भीमजी, तपाईँले राम्रोसँग हेर्नु भएको छ अहिलेको अवस्थामा प्रधानमन्त्रीको प्रतिवेदनमा कतै पनि एसिया प्रशान्त समिटको बारेमा एक शब्द पनि उहाँले लेख्नु भएको छैन नि।
होइन, अब त्यो लेखे पनि नलेखे पनि यो त थाई कमिटीको बैठक हो नि। थाई कमिटी भनेको त्यो एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 10जनाको मात्रै होइन। त्यो सम्पूर्ण त्यहाँका थाई कमिटीका सदस्यहरूले आफ्ना कुरा राख्ने हक छ र थाई कमिटीका सदस्यहरूको पहिलो कर्तव्य के हो भने देशलाई सर्वोपरि राख्ने, दोस्रो जनताको हितलाई सर्वोपरि राख्ने, तेस्रो देश र जनताको यो हितलाई साधना गर्नको लागि पार्टीलाई मार्क्सवाद सम्मत, विधि सम्मत, विधान सम्मत, राष्ट्रिय हित अनुकूल अगाडि बढाउने त्यो कुरा हो।
अब त्यो कुरा त हामीले राख्ने अधिकार पनि पाउँछौँ र हामी पार्टीका नेता हुनुको सार्थकता, जनप्रतिनिधिको सार्थकता पनि त्यही छ, सरकार चलाउनुको सार्थकता, राज्य हुनुको सार्थकता पनि त्यही छ। त्यसबाट हामीले विचलित हुन मिल्दैन।
त्यसमा संविधानले दिएको भए हाम्रो देशमा दुईवटा प्रधानमन्त्री हुने रहेछ होइन? केपी शर्मा ओलीको तर्क आयो।
अब त्यो त मलाई थाहा छैन। म हेर्नुहोस्, नेपालको संविधानमा जे लेखेको छ, हामीले यत्रो सङ्घर्ष गरेर विधान निर्माता मसौदा समितिको सदस्य हौँ। हामीले जे उद्देश्य राखेका थियौँ, हाम्रा संविधानमा जे भनेको छ, हाम्रो पार्टीको विधानमा जे भनेको छ, मार्क्सवादीले हामीलाई जे देखाएको छ, हामी यत्रो सङ्घर्ष जे कुराको लागि गऱ्यौँ, म त्यो कुरा मात्रै बुझ्दछु। अरू कसले के भन्यो भन्ने कुरा म त्यति त्यसलाई सन्दर्भको रूपमा मात्रै लिन्छु।
वामदेव गौतमको प्रतिवेदन अहिले छलफलको विषय भएको छ। नेपाल कम्युनिस्ट पार्टीका अधिकांश नेताहरूले भनेका छन् 80% उहाँको प्रतिवेदनमा सही छ र प्रधानमन्त्री ल्याएको प्रतिवेदन चाहिँ सरकारी प्रतिवेदन हो भनेर भनिएको छ। त्यसमा तपाईँको चाहिँ भनाइ के छ? प्रतिवेदन सही वामदेव गौतमको कि केपी शर्मा ओली र प्रचण्डको?
मैले अध्यक्ष दुवैबाट प्रस्तुत प्रतिवेदन र कामरेड वामदेव गौतमबाट प्रस्तुत विचार दुईटैको गहन अध्ययन गरेँ। ती अध्ययनपछि हाम्रो पार्टीको एकीकरणपछि संस्थात्मक एकीकरणको लागि हामीले केन्द्रदेखि तलसम्म गर्नुपर्ने कामको श्रृङ्खला, त्यसमा तत्काल पुरा गर्नुपर्ने हाम्रा अभिभाराहरू, राष्ट्रियता, राष्ट्रिय सुरक्षा, जनजीविका, हामीले चाहिँ जनताका आकांक्षा अनुरूप अगाडि बढ्नुपर्ने, स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने लगायतका जति कुराहरू छन्, अध्यक्ष द्वयको प्रतिवेदनमा आएका सकारात्मक कुरा जे जे छन् म त्यसको पनि समर्थन गर्छु र यदि त्यहाँ नकारात्मक कुरा आएको छन् भने म त्यसको अवश्य खण्डन गर्नेछु। र त्यस्तै गरी कमरेड वामदेव गौतमका प्रतिवेदनमा आएका राष्ट्रिय हित र जनता पार्टीको हितमा आएका कुराहरूको पनि म समर्थन गर्नेछु र त्यसमा कुनै कुरा मिलेका छैनन् भने त्यसलाई सच्याउनुपर्छ भनेर म त्यसलाई पनि त्यही तदनुकूल भन्नेछु।
तर प्रधानमन्त्रीले भन्नुभएको छ कुनै पनि कमी कमजोरी छैन प्रतिवेदनमा, उहाँको तर्क आइसक्यो।
अब हेर्नुहोस्, अब कमी कमजोरी छन् छैनन् भन्ने कुरा त्यो म अहिले बाहिर भन्दिनँ, किनभने त्यो बैठकमा कमी कमजोरी छन् भन्नेले पनि प्रमाणित गरेर तथ्यको आधारमा भन्नुपर्छ, छैनन् भन्नेले पनि तथ्यको आधारमा बोल्नुपर्छ। तथ्यले जे बोल्छ त्यो कुरा मान्नुपर्छ। तथ्यभन्दा बाहिर गएर कसैले म मान्दिनँ भन्यो भने त त्यसका परिणामहरू सबैका लागि गम्भीर हुन्छ।
तर अहिलेको अवस्थामा तपाईँले हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकले पार्टीभित्रको द्वन्द्व विवादलाई समाधान गर्ला कि झन् चर्केला?
होइन, चर्किने कुरै भएन। गल्ती कमी स्वीकार गर्नुपर्छ, सच्याउनुपर्छ। हाम्रो उद्देश्य भनेको के छ भने यत्रो ठुलो बहुमत नेपाल कम्युनिस्ट पार्टीले जुन इतिहासमा प्राप्त गरेको छ, 6वटा प्रदेशमा बहुमतको सरकार छ, केन्द्रमा यत्रो बहुमत प्राप्त सरकार छ, यसले जनताको आकांक्षा अनुसार जुन हामीले विगतमा घोषणापत्रमा, कार्यदलको प्रतिवेदनमा, हामी मार्क्सवाद अनुसार हाम्रो राजनीतिक प्रतिवेदनमा जे कुरा उल्लेख गरेका छौँ तदनुकूल सरकार चल्नुपर्छ, पार्टी चल्नुपर्छ र पार्टीको विधान अनुसार पार्टीका समयमा बैठक गर्नुपर्छ। पार्टीका नेताहरू कार्यकर्ताले आफ्ना कुरा सम्बन्धित बैठकमा राष्ट्रको हितमा, जनताको हितमा, पार्टीको निम्ति लागेका कुराहरू बोल्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। त्यो प्रक्रियाबाट अगाडि जाने कुरा स्थायी कमिटीमा जोड हुन्छ र त्यो कुरा स्वीकार गरेर गयो भने मलाई लाग्छ पार्टी पुनः एउटा उचाइबाट एकताबद्ध भएर अगाडि बढ्छ।
तर तपाईँले हेर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पछिल्लो समय केपी शर्मा ओली देशको प्रधानमन्त्री भइसकेपछि जनताको चाहना अनुसार काम भएन भन्ने तपाईँको भनाइ हो, निष्कर्ष हो।
होइन, मैले कतिपय घटनाक्रमहरू मैले सरकारले सम्पूर्ण 100% गलत गर्यो म भन्दिनँ, कतिपय कुरा राम्रा पनि गरेको छ, तर सरकारले राम्रा काम गरेर जुन जस लिनुपर्ने हो, कतिपय नराम्रा काम गरेर ती राम्रा काम पनि ओझेलमा परेका छन् र जनताले एउटा भन्नुहोस् 5वटा राम्रो काम गर्यो, दुईटा एकदमै नराम्रो काम गर्यो भने जनताले त त्यसको आलोचना गर्छन् नै। एउटा 10वटा राम्रो काम गर्यो भने एउटा मैले 10वटा राम्रो काम गरेँ, एउटा चाहिँ म राष्ट्रिय हितमा भए पनि एउटा गरिहाल्छु भन्न पाइन्छ र त्यस्तो कुरा गर्न मिल्छ र? मिल्दैन नि।
हिजो गोपाल किराँतीले भन्दै हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालमा नेपाल कम्युनिस्ट पार्टी फुटाएर जनयुद्धको कार्यभार पुरा गर्छौँ भनेर उहाँले भन्नुभएको छ र प्रचण्ड र केपी शर्मा ओलीमाथि उहाँले कटाक्ष व्यक्त गर्नुभएको छ।
अनि त्यो त मैले सुन्न मौका पाइनँ ऋषिजी। म चाहिँ के कुरामा अहिले विश्वास गर्छु भने हामीले यति लामो समयपछि आन्दोलन सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, नेपालको संविधान लागू गरेका छौँ, यदि सरकारबाट, राज्यबाट, हामी राजनीतिक दलबाट त्यसलाई राम्ररी कार्यान्वयन गरेर जनताको सुख सुविधाको लागि राष्ट्रको हित, स्वाभिमान, गरिमा, अखण्डता, एकता, सामाजिक सद्भाव हामीले प्राप्त गर्यौँ भने त जनताले हामीलाई यसै समर्थन गर्छन् र यो स्थितिको प्रतिकूल जाने मानिसहरूले यसै जनसमर्थन गुमाउँछन् नि। त्यसकारण अब कसैले फेरि बन्दुक उठाउँछ कि उठाउँदैन, कसैले समाजमा विखण्डन गर्छ कि गर्दैन, राष्ट्रको स्वाभिमान गरिमा तल खस्छ कि खस्दैन भन्ने कुरा त यो त राज्यको हातमा छ, सरकारको हातमा छ, हामी राजनीतिक दलको हातमा छ नि। त्यसकारण हामीले त्यो गम्भीर चेतनाका साथ आफ्नो कर्तव्य पालना गर्नुपर्छ र त्यो कर्तव्यबाट च्युत हुने अधिकार कसैलाई पनि छैन।
भिम रावलजी, मलाई धेरैले भने ऋषि धमलाजी, भीमजीले जुन तर्क गर्नुभयो एसिया प्रशान्त शिखर सम्मेलन नेपालमा भइरहँदाखेरि त्यसमा चाहिँ उहाँले पार्टीको हित विपरीत काम गर्नुभयो, सरकारलाई कमजोर बनाउने काम गर्नुभयो भनेर धेरैले भनेका छन्। तपाईँको तर्क सही थियो? तपाईँले आलोचना गर्नुभएको कुरा सही छ?
होइन, कसले कहाँ भन्यो सुन्नुहोस्, म टुँडी खेलमा कुनै एक दुईजनासँग होइन, 1 लाख मान्छे जम्मा गरायो भने म त्यो मञ्चबाट यो एसिया प्रशान्त क्षेत्रमा कति गलत सङ्गठन, कति विवादास्पद सङ्गठन, कति आज संसारको ठुल्ठुलो व्यवसायमा लागेर लडिरहेको र जसको जन्म नै कम्युनिस्ट विरोधी भावनाबाट र जसले 70 र 80को दशकमा भियतनाम युद्धको नरसंहारलाई समर्थन गरेको छ, जसले म प्रमाणित गरेर देखाइदिन्छु।
तथ्याङ्क छ तपाईँसँग?
यो कुनै मेरो पूर्वाग्रह होइन नि। अनि त्यो कसैले प्रमाणित गराओस् न त, त्यो कुरा होइन। उसले भियतनाम विरुद्ध गरेका छैन, त्यसको मुन जेल परेका होइनन्, जासुसी आरोपमा 18 महिना कर छलेकोमा अमेरिका जेल परेका होइनन्, यिनी बेलायत र जापानमा प्रतिबन्धित छैनन्, धर्मान्धतामा नेपालका केटाकेटीलाई जापान र कोरियाका सडकमा मगन्ते बनाइएको छैन, यसको पैसा उठाएर यसको हिसाब किताब सबै कहाँ के छ कसैले पेस नगरेको अवस्था छ भनेर कसैले मलाई प्रमाणित गरेर देखाओस् न त।
त्यसमा अब हिन्दू धर्मको पक्षमा नेपाल कम्युनिस्ट पार्टी जान चाहेको हो
होइन, कसैले गलत गरेको, कसैले के गरेको कामको विरोध गर्नु भनेको कुनै धर्म ल्याउँ भनेको त होइन नि त। अनि हिन्दू धर्म भन्नुहोस्, नेपाली जनताले जुन आफ्नो संस्कार गरेका छन्, अनि के त्यो संस्कारमा राज्य र सरकार लागेर प्रहार गर्न मिल्छ त? धर्म निरपेक्षता भनेको त्यही हो त। मैले यसो भनिरहँदा कुनै धर्मलाई मैले विरोध गरेको, घृणा गरेको होइन हेर्नुहोस्। तर राज्य सरकार आफ्नो राजनीतिक सल्लाहकारलाई विभिन्न देशमा पठाएर प्रधानमन्त्रीले हस्ताक्षर गरेर चिठीमा सही गरेर अनि प्रधानमन्त्री गएर होटलमा बस्नु मिल्छ एउटा धार्मिक कार्यक्रमको लागि? त्यो हिन्दूको भए पनि मिल्दैन, क्रिस्चियन मुस्लिम जसको भए पनि मिल्दैन। त्यस्तो राज्यको आफ्नो मर्यादा छ। युरोपमा धर्म र राजनीतिको कत्रो लडाइँ भयो, त्यसैले कार्ल मार्क्सले धर्म अफिम हो भनेर त्यो युरोपमा क्रिस्चियन धर्मलाई जुन धर्मले त्यहाँका पादरीहरूले राजनीतिमा हस्तक्षेप गरे, त्यसको विरोधी जुन त्यो आन्दोलन भयो, धार्मिक युद्ध भयो, त्यसको परिणामपछि कार्ल मार्क्सले त्यो भनेका हुन् नि। अनि आज कार्ल मार्क्सको सिद्धान्त मान्छौँ भन्ने अनि राज्य चाहिँ एउटा धार्मिक संस्था, धर्मान्ध संस्थाको पछि लाग्नु मिल्छ? मिल्दैन नि।
Thank you so much Bhim Rawalji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता भिम रावल। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।